प्रेसिडेन्ट भएर पनि मैले हरेक ठाउँमा भन्ने कुरो चाहिँ के हो भने सर्भाइभल अफ the fittest हो। तपाईँ योग्य हुनुहुन्छ, तपाईँको आफ्नो जनरामा, तपाईँको आफ्नो स्पेक्ट्रममा, तपाईँको आफ्नो फ्रटर्निटीमा तपाईँले इम्प्याक्ट राख्न सक्नुहुन्छ, तपाईँ फरक देखिनुहुन्छ, तपाईँको सर्भाइभ छ।
हो,
अदरवाइज तपाईँ पनि हराउनुहुन्छ, म पनि हराउँछु मेरो डोमेनमा।
आफ्नो अस्तित्व।
आफ्नो आफ्नो इभोल्युसन र आफ्नो आफ्नो तौर तरिकामा हामी हिँड्न सक्नुपर्छ र एजुकेसन कन्सल्टेन्सीको हकमा पनि त्यही नै हो।
सही।
आज इन्टायरली विद्यार्थीहरू फरक ढङ्गका छन्। तपाईँ आफू वेल इक्विप्ड हुनु भएन, तपाईँले संसारको राम्रो राम्रो इन्फर्मेसनहरू राखेर तपाईँ अगाडि बढ्न सक्नु भएन भने तपाईँ ओझेलमा पर्नुहुन्छ। एजुकेसन कन्सल्टेन्सीको हकमा कुरा गर्दैछु।
अब एजुकेसन कन्सल्टेन्सीको हकमा मात्र कुरा नगरौँ कि एज तपाईँ एकदम एउटा समाजको प्रतिष्ठित व्यक्ति र शिक्षाको क्षेत्रमा काम गरिरहेको यो अवस्थामा चाहिँ पछिल्लो समय धेरै राष्ट्र, हामी धेरै विद्यार्थी, अघि तपाईँले पनि कुरा गर्नुभयो अलि अफ the record, हामी 1 लाख वर्षको 1 लाख विद्यार्थी पढ्नकै लागि भनेर विदेश जान्छन् भन्ने कुराहरू चाहिँ विभिन्न देशमा।